नेपालका हालका प्रधानमन्त्री बालेन्द्र शाह, जो अहिले देशको नेतृत्व सम्हालिरहेका छन्, काठमाडौँ महानगरपालिकाको मेयर हुँदा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर उनले दिएको सन्देश केवल व्यक्तिगत रुचि वा सजावट मात्रै थिएन, त्यो एउटा गहिरो राजनीतिक र मनोवैज्ञानिक सङ्केत थियो। अहिले उनी प्रधानमन्त्रीको भूमिकामा पुगेपछि त्यही सङ्केतलाई कसरी बुझ्ने, कस्तो दिशामा व्याख्या गर्ने र नेपालले यसबाट के अपेक्षा गर्न सक्छ भन्ने प्रश्न अत्यन्तै महत्त्वपूर्ण बनेको छ। ग्रेटर नेपालको अवधारणा कुनै नयाँ विषय होइन। यसको जरो इतिहासमा गहिरो रूपमा गाडिएको छ। विशेष गरी सुगौली सन्धिसँग जोडिएको छ। सन् 1816मा भएको उक्त सन्धिपछि नेपालले आफ्नो ठूलो भूभाग गुमाएको थियो। आजको भारतमा पर्ने कुमाउँ, गढवाल, दार्जिलिङ, सिक्किमका केही भाग लगायतका क्षेत्रहरू एक समय नेपाल अधीनमा थिए भन्ने ऐतिहासिक तथ्यलाई आधार मानेर ग्रेटर नेपालको अवधारणा जन्मिएको हो। यो केवल भूगोलको कुरा मात्रै होइन, यो राष्ट्रिय आत्मसम्मान, पहिचान र ऐतिहासिक न्यायसँग जोडिएको भावनात्मक मुद्दा पनि हो। प्रधानमन्त्रीका रूपमा बालेन शाहको उपस्थिति परम्परागत नेपाली राजनीतिभन्दा फरक छ। उनी कुनै पुरानो दलको उत्पादन होइनन्, बरु स्वतन्त्र सोच, प्राविधिक पृष्ठभूमि र युवा ऊर्जा बोकेका प्रतिनिधि हुन्। यस कारणले गर्दा उनको प्रत्येक कदमलाई परम्परागत राजनैतिक चस्माबाट मात्र हेर्न मिल्दैन। उनले मेयर हुँदा राखेको ग्रेटर नेपालको नक्सा अहिले प्रधानमन्त्रीका रूपमा उनको सम्भावित नीतिगत झुकावको सङ्केतको रूपमा पनि व्याख्या गर्न थालिएको छ। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न छ, त्यो नक्सा केवल प्रतीकात्मक राष्ट्रवादको अभिव्यक्ति थियो वा त्यो कुनै दीर्घकालीन रणनीतिक सोचको हिस्सा थियो? नेपाल जस्तो सानो तर संवेदनशील भूराजनीतिक अवस्थिति भएको देशका लागि छिमेकी देशहरूसँगको सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण हुन्छ। विशेष गरी भारतसँग नेपालको सम्बन्ध केवल राजनीतिक मात्र होइन, सामाजिक, सांस्कृतिक र आर्थिक रूपमा पनि गहिरो छ। खुला सीमा, रोजगारीका अवसर, व्यापारिक निर्भरता र पारिवारिक सम्बन्धहरूका कारण नेपाल भारत सम्बन्धलाई कुनै पनि सरकारले हल्का रूपमा लिन मिल्दैन। यस्तो अवस्थामा ग्रेटर नेपालको अवधारणालाई प्रत्यक्ष रूपमा कार्यान्वयन गर्ने प्रयास गर्नु अत्यन्तै जटिल र जोखिमपूर्ण हुन सक्छ। यस सन्दर्भमा प्रधानमन्त्री बालेन शाहले सम्भवतः अपनाउने रणनीति प्रत्यक्ष आक्रामक नभई अप्रत्यक्ष र सन्तुलित हुने देखिन्छ। उनले इतिहासको पुनरावलोकन गर्ने, पुराना सन्धिहरूको अध्ययन गराउने र राष्ट्रिय हितका दृष्टिले कूटनीतिक बहसलाई अगाडि बढाउने प्रयास गर्न सक्छन्। यसले एकातिर जनताको राष्ट्रवादी भावनालाई सम्बोधन गर्नेछ भने अर्कोतिर अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि सन्तुलनमा राख्नेछ। यस्तो दृष्टिकोण आधुनिक कूटनीतिमा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ, जहाँ भावनात्मक मुद्दालाई पनि व्यावहारिक ढङ्गले प्रस्तुत गर्नुपर्ने हुन्छ। यस बहसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भूमिका पनि चासोको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिमा नयाँ शक्ति हो, जसले सुशासन, पारदर्शिता र प्रणालीगत सुधारलाई आफ्नो मुख्य एजेन्डा बनाएको छ। यद्यपि राष्ट्रवाद र राष्ट्रिय स्वाभिमान जस्ता विषयहरू कुनै पनि राजनीतिक दलका लागि पूर्ण रूपमा व्यवस्था गर्न मिल्ने विषय होइनन्। त्यसैले रासोपाले ग्रेटर नेपालको मुद्दालाई पूर्ण रूपमा अस्वीकार गर्ने भन्दा यसलाई एउटा बौद्धिक र ऐतिहासिक बहसको रूपमा प्रस्तुत गर्ने सम्भावना बढी देखिन्छ। रासोपाले यदि यो विषय उठाउँछ भने त्यो भावनात्मक उत्तेजनाभन्दा बढी तथ्य, इतिहास र कूटनीतिक यथार्थमा आधारित हुने सम्भावना छ। उदाहरणका लागि सिमाना व्यवस्थापन सुधार, सीमा विवाद समाधान र राष्ट्रिय हित अनुकूल सन्धिहरूको पुनरावलोकन जस्ता विषयहरूलाई उनीहरूले ग्रेटर नेपालको व्यापक अवधारणासँग जोड्न सक्छन्। यसरी हेर्दा ग्रेटर नेपाल उनीहरूका लागि प्रत्यक्ष भूविस्तारको एजेन्डा नभई राष्ट्रिय चेतनालाई बलियो बनाउने एउटा उपकरण बन्न सक्छ। तर यथार्थ के हो भने नेपाली जनताको प्राथमिकता अहिले फरक छ। रोजगारी, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास र आर्थिक समृद्धि जस्ता विषयहरू आम जनताको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका छन्। यस्तो अवस्थामा कुनै पनि सरकार, चाहे त्यो बालेन शाहको नेतृत्वमा किन नहोस्, केवल ऐतिहासिक वा भावनात्मक मुद्दामा केन्द्रित भएर लामो समयसम्म टिक्न सक्दैन। जनताको अपेक्षा व्यवहारिक परिणाममा हुन्छ, न कि केवल प्रतीकात्मक कदममा। यद्यपि प्रतीकको पनि आफ्नै शक्ति हुन्छ। एउटा नक्सा, एउटा भाषण वा एउटा सन्देशले जनताको सोच र राष्ट्रिय मनोविज्ञानमा गहिरो प्रभाव पार्न सक्छ। बालेन शाहले मेयर हुँदा राखेको ग्रेटर नेपालको नक्सा त्यस्तै एउटा प्रतीक थियो, जसले धेरै युवाहरूलाई आफ्नो इतिहासबारे सोच्न बाध्य बनायो। अहिले प्रधानमन्त्रीका रूपमा उनले त्यसलाई कसरी अगाडि बढाउँछन् भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। यदि उनले यसलाई सन्तुलित, जिम्मेवार र कूटनीतिक ढङ्गले प्रयोग गर्न सके भने यो राष्ट्रिय एकता र चेतनाको स्रोत बन्न सक्छ, तर यदि यो केवल भावनात्मक उक्साहटमा सीमित भयो भने यसले अनावश्यक तनाव पनि सिर्जना गर्न सक्छ। अन्ततः ग्रेटर नेपाल एउटा जटिल विषय हो, जसमा इतिहास, भावना, राजनीति र कूटनीति सबै मिसिएका छन्। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा यो विषय पुनः चर्चामा आएको छ, तर यसको भविष्य कस्तो हुन्छ भन्ने कुरा उनीहरूको निर्णय, दृष्टिकोण र अन्तर्राष्ट्रिय सन्तुलन कायम गर्ने क्षमतामा निर्भर हुनेछ। रासपाले पनि यसलाई मुख्य एजेन्डा बनाउने भन्दा सन्तुलित बहसको रूपमा अगाडि बढाउने सम्भावना देखिन्छ। नेपालको दीर्घकालीन हित भूविस्तारमा होइन, बरु सुदृढ अर्थतन्त्र, सक्षम शासन र सन्तुलित कूटनीतिमा निहित छ। ग्रेटर नेपालको सपना रहिरहला, तर त्यो सपनालाई कसरी व्याख्या गर्ने र कुन रूपमा अगाडि बढाउने भन्ने प्रश्नको उत्तर समयसँगै स्पष्ट हुँदै जानेछ।